नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म दिपा नगरकोटी।
नमस्कार, म सुदर्शन आचार्य। न्युजको सुरुमा हेडलाइन्स।
रास्वपाको बृहत एकता समायोजनमा कुलमान र बालेन अनुपस्थित। पुराना राजनीतिक दलहरूलाई परिवर्तन स्वीकार्न समस्या भइरहेको रविको आरोप।
महाधिवेशन कार्यतालिकाका कारण काङ्ग्रेसभित्रको समस्या दिनानुदिन गहिरिँदै, संस्थापन र इतर समूहले अडान नछोड्दा समस्या झन जटिल बन्दै।
निर्वाचन नजिकिएसँगै ठूला दलका नेताहरूको दिल्ली दौड बाक्लियो। नेकपा संयोजक दाहाल भारतमै रहँदा काङ्ग्रेस नेत्री आरजू पनि पुगिन् दिल्ली।
भेनेजुएला विरुद्ध सैन्य कारवाही गरेका अमेरिकी राष्ट्रपतिद्वारा कोलम्बिया र ग्रिनल्यान्ड लगायतलाई दिए खुलेआम धम्की, भेनेजुएलाकै अवस्था बनाइदिने चेतावनी।
र टी20 विश्वकपको ट्रफी नेपालमा, राष्ट्रपति पौडेलले गरे सार्वजनिक। ट्रफी ल्याएर नेपाली क्रिकेट र जनताको उत्साह बढाइदिएकोमा आइसिसीलाई धन्यवाद।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
18 years of connecting Nepal. Broadlink, your trusted internet partner. Experience the future of connectivity with Fiber Home, delivering lightning fast internet, reliability, and affordability right to your doorstep. For businesses, Broad BizConnect is here to empower your growth. Transform your operations with innovative, reliable, and best-in-class internet services. Join us in celebrating 18 years of excellence. Upgrade to Broadlink today and feel the difference. Broadlink, experience more with us.
Global news अब विस्तारमा। राष्ट्रिय स्वतन्त्र पार्टीको बृहत एकता समायोजन कार्यक्रममा भर्खरै समाहित भएका उज्यालो नेपालका संरक्षक कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाह नपुगेपछि खल्लो बनेको छ। निकै तामझामका साथ आयोजना गरिएको कार्यक्रममा कुलमान र बालेन नपुगेपछि अनेक लक काट्नुका साथै कार्यक्रमको रौनकता नै नदेखिएको कार्यकर्ताले बताएका हुन्। यद्यपि कार्यक्रममा प्रवेश गर्नेहरूको लर्को भने लागेको छ। यसैबीच सोही कार्यक्रममा सम्बोधन गरेका सभापति रवि लामिछानेले भने निकै गर्जनका साथ पुराना दलहरूमाथि आफ्ना अभिव्यक्ति दिएका छन्। काङ्ग्रेस, एमाले लगायतका दलहरूलाई थप प्रतिगमनको सपना नदेख्न चेतावनी दिएका उनले जालझेल र षड्यन्त्रमा नलाग्न आग्रह समेत गरेका छन्।
नयाँ साथीहरू सहित आउँछ। मुलुकले काँचुली फेर्छ।
पुराना राजनीतिक दलहरू परिवर्तनलाई स्वीकार गर्न अप्ठ्यारो परेको देखेको बताएका उनले निर्वाचनमा मुलुकलाई सहज रूपमा जान दिन पनि आग्रह गरेका छन्।
उपस्थित साथीहरू, मैले राष्ट्रिय राजनीतिका विषयमा एक दुई कुरा भन्नु नै पर्यो। जहाँसम्म आजको यो समारोहको आजको यो विषय छ, दामोदर सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरुवाती दिनदेखि जुन
देशले पाएको पटक पटकको अवसरलाई केही अवसरवादीले खत्तम पारेको लामिछानेले आरोप पनि लगाएका छन्।
ढङ्गले तपाईँले यसलाई सहजता गर्नको निमित्त अग्रसरता लिनुभयो, साँच्चै नै त्यो एउटा अभिभावकको
जनतालाई साक्षी राखेर आफूहरूले मुलुकलाई अगाडि बढाउने समेत उनले प्रतिबद्धता जनाएका छन्।
लागि तपाईँले जस
साथै सभापति लामिछानेले आफूमाथि लागेका मुद्दा मामिलालाई प्रतिशोध भन्दै कटाक्ष समेत गरेका छन्। उनले शीर्ष नेताप्रति रिस पोख्दै आफूलाई पूर्ण 6.5 फिटको खाल्टो खने हुन्छ भनेको तर आफै पुरिने खाल्टो खनेको समेत बताएका छन्।
म बाचा गर्छु तपाईँहरूलाई, देशको हितलाई ध्यानमा राखेर नेताका रूपमा यो देशलाई निकास दिन, कुशासनको युगबाट एकैपटक बाहिर निकाल्नु,
दुई तिहाई नजिकको केपी ओली सरकार असफल भएको दृष्टान्त दिँदै सभापति लामिछानेले 34 वर्षसम्म देशलाई हरिकङ्गाल बनाउनेहरूको व्याख्या आवश्यक नरहेको पनि बताएका छन्।
के के गर्नुपर्छ हामी गरौँ। जनताका रूपमा तपाईँको हातमा काम होस्। यति मात्र होइन, मैले उठेको छ ट्रेलर सिनेमा
साथै उनले पार्टी स्थापनाको बेलामा केन्द्रीय सदस्यको लागि आफूहरूले नागरिकता पाउन नसकेको अवस्थाको स्मरण समेत गरेका छन्।
सिनेमाको राजसभाले
आफूहरूले वरपर देखिएका साथीहरूलाई हात जोडेर अभियानमा सहभागी हुन आग्रह गरेको भन्दै उनले आज रास्वपामा ऐतिहासिक मोडमा उभिएको र देशभर फैलिएको समेत उल्लेख गरेका छन्।
पार्टी अब कसैको लाभका लागि भन्दा पनि देशका लागि खर्च गरिने सभापति लामिछानेको भनाइ छ।
त्यही सातो परिवर्तन र गोल र हुँदाखेरि पनि भ्रष्टाचारीको सातो लिने क्षमता चाहिँ मैले कहिले पनि घटाइनँ। मलाई मेरो चिन्ता होइन, किनकि देशले जबरजस्त परिवर्तन खोजिरहेको छ। परिवर्तन र इतिहासको पन्नालाई च्यात्ने, इतिहासको बहावलाई नै रोक्ने जुन प्रयास गरेको थिए त्यसको परिणाम हो। तर पार्टीका रूपमा, नेताका रूपमा हामी त्यहाँ पुग्छौँ जहाँ पुग्दाखेरि जनताले भोट हालिदिए भने देशले परिणाम दिन सक्छ, देश नयाँ बाटोमा जान्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा नयाँ दल र शक्तिहरू समाहित हुने क्रम जारी नै छ। वैकल्पिक शक्तिका रूपमा अगाडि आएर विद्यमान समस्या समाधान गर्दै देशलाई समृद्ध बनाउने खाकाका साथ अघि बढेको रास्वपामा भित्रिएका केही अनुहार बाहेकलाई अधिकांशले चिन्दैनन्। हुन त सेलिब्रेटीदेखि आफूलाई अभियन्ता भन्नेहरू यो पार्टीमा समाहित भएका छन्, तर उनीहरूको राजनीतिक चेत र खेल्न सक्ने भूमिकालाई लिएर भने पार्टीभित्र असन्तुष्टि बढ्दै गएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा आइतबार केन्द्रीय सदस्य विस्तार भएको छ। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहबाट पार्टी एकतामा आएका र विवेकशील साझाबाट समाहित भएकाहरूलाई समेटेर 33 जना केन्द्रीय सदस्यहरू थप गरिएको हो। तीमध्ये वरिष्ठ नेता बालेन्द्र शाहको कोटाबाट 26 जना र विवेकशील साझाका 7 जना रहेका छन्। तर कुलमान घिसिङ संरक्षण रहेको उज्यालो पार्टीबाट आएकाहरूलाई पनि केन्द्रीय समितिमा समेटिएको पाइएन। साथै आइतबार बसेको रास्वपाको बैठकले कुलमानलाई पार्टी उपसभापति बनाउने निर्णय पनि गर्न सकेको देखिएन। दुई पटकसम्म बसेको बैठक मध्ये पहिलो बैठकले विवेकशील साझा र बेलुका बसेको बैठकले बालेन समूहबाट आएकाहरूलाई केन्द्रीय समितिमा मनोनित गर्ने निर्णय गर्दै उनीहरूलाई शपथ समेत दिएको थियो। तर कुलमान समूहलाई समेट्न नसक्दा रास्वपाभित्र आखिर के पाक्दैछ भन्ने प्रश्न उठेको छ। कुलमान पक्षले अझै छलफल जारी रहेको भन्दै बाहिर प्रचार त गरिएको छ, तर त्यो भन्दा बढी समस्या रास्वपाले सहमति अनुसार बन्द सूचीमा उज्यालो पार्टीबाट समावेश नगराइएको र समावेश भएकाहरूको नाम पनि एक क्लस्टर बाहेक अन्यमा निकै पछाडि राखिएको गुनासो रहेको बुझिएको छ। यही विषयलाई लिएर कुलमान पक्षधर नेताहरू शुक्रबार निर्वाचन आयोगमा पुगेर छुट्टै बन्द सूची बुझाउनका लागि परामर्श समेत गरेका थिए। भलै त्यो सम्भव नभएपछि फेरि छलफल गरेर अगाडि बढ्न बाध्य भएका थिए। तर रास्वपाका नेताहरू यो कुरा स्वीकार गर्न तयार देखिँदैनन्। बरु उल्टै उज्यालो नेपाल पार्टीबाट केन्द्रीय सदस्यको नाम आउन ढिलाइ भएका कारण आइतबार नै केन्द्रीय समितिमा समेट्न नसकिएको दावी गर्छन्।
बालेनजीकोबाट लिस्टहरू आएर शपथ लिनुभयो, अब एक दुई दिनमा उहाँकोबाट पनि आउँछ अनि फेरि शपथ लिनुहुन्छ क्या। एकैचोटि सबै नभएको मात्रै हो। फेरि दिउँसो 7 जनाको भयो, अनि फेरि पछि कुलमान के अरे बालेनजीको फेरि लेट आयो नि त, अनि फेरि पछि उहाँको भएको क्या। उहाँको नअटाएको भन्ने होइन, उहाँको एक दुई दिनमा उहाँले लिस्ट पठाउनुहुन्छ यो यो मान्छेहरू भन्ने हुन्छ, अनि उहाँले पठाइसकेपछि हामी त्यही मान्छेहरूलाई शपथ दिलाउनु त हो नि, पहिला उताबाट लिस्ट आउनु पऱ्यो भन्ने हो नि त।
अर्कोतर्फ विवेकशील साझाबाट केन्द्रीय सदस्य बनेका अनुहारमा खासै चासो नभए पनि बालेन समूहबाट आएका अनुहारमा भने रास्वपाभित्रै असन्तुष्टि देखिएको छ। बालेनको समूहबाट निकै परिपक्व र राजनीतिक बुझेका पात्रहरू समेटिने आशा गरेको रास्वपाले ओडाध्यक्ष जित्ने हैसियत समेत नभएका पात्रहरू समेटिएको भन्दै आन्तरिक रूपमा गुनासो बढ्दै गएको बताइन्छ। विवेकशील साझाबाट मनोनित केन्द्रीय सदस्य समेटिएका मनोनित केन्द्रीय सदस्यमा समीक्षा बास्कोटा, प्रकाश चन्द्र परियार, सुरज प्रधान, नवराज थापा, आशुतोष प्रधान, धनेश थापा र रन्जु दर्शना अघिल्लो पटक स्थानीय, प्रदेश र संघीय निर्वाचनमा भाग लिएर राजनीतिक अनुभव भएका पात्रहरू हुन्, जसलाई लिएर खासै मतभेद रास्वपामा देखिएको छैन। तर बालेनको टिमबाट सहभागीहरू देखेर रास्वपामा नेताहरू नै आश्चर्यमा परेका छन्। यो टिमबाट बालेनका पूर्वाधार सल्लाहकार सुनिल लम्साल, स्वकीय सचिव भूपदेव शाह, शिक्षा सल्लाहकार सस्मित पोखरेल, सल्लाहकार सन्तोष गिरी, अभियन्ता सागर ढकाल, खगेन्द्र सुनार, गणेश पौडेल, डाक्टर नमिता यादव, लक्ष्मण थारू, रमेश पौडेल, सरिता गेवाली, सुशान्त वैदिक, लक्ष्मी बर्देवा, मधुसूदन ढकाल, केपी खनाल, आदित्य आचार्य, मोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, जेम्स कार्की, प्रदीप पाण्डे, ओजस्वी राज थापा, खेमराज साउद, शिव यादव र प्रदीप गेवालीलाई पनि रास्वपाको केन्द्रीय सदस्य बनाइएको छ। यी मध्ये राजनीतिक प्रोफाइल वा बौद्धिक छवि भएकाहरूको संख्या निकै कम छ। अधिकांश अनुहार त रास्वपाका नेताहरू त के खासै कसैले पनि चिन्दैनन्, जो बालेनसँग व्यक्तिगत सम्बन्ध भएका र केही जेनजी आन्दोलनमा लागेका युवाहरू छन्। तर रास्वपाका नेता भने अनुहार भन्दा पनि परिवर्तन र पुराना शक्तिहरूबाट वाक्क दिक्क भएका जनतालाई आशा दिलाउने समूह भएको दावी गर्छन्।
सबभन्दा पहिला यो आम नागरिकको अपेक्षा हो। नयाँ शक्तिहरू, वैकल्पिक राजनीतिक शक्तिहरू एक ठाउँमा उभिउन्, एक ठाउँमा आउन्। यिनीहरू शक्ति एक ठाउँमा आए भने सङ्ख्या पुर्याउन सजिलो हुन्छ, मत बाँडिँदैन, मत एउटै चिन्हमा गयो भनेदेखि स्पष्ट बहुमत र दुई तिहाईको लक्ष्यसम्म काम गर्न सजिलो। मतदाताको, आम नागरिकको आवाज हो। त्यो आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले सुन्यो, यसलाई सम्बोधन गर्दैछ। नयाँ शक्तिहरू जति पनि थिए ती शक्तिहरू एक ठाउँमा उभिनको लागि जुन हार्दिकता राष्ट्रिय स्वतन्त्र पार्टी र जुन त्याग पार्टी सभापतिले देखाउनु भयो, यसले सकारात्मक सन्देश देशैभरि गएको छ।
यसरी वैकल्पिक शक्ति बन्ने र पुराना दलहरूले गरेको रजगज तोड्दै जनतामा सुशासन र मुलुकमा समृद्धि हासिल गर्ने अठोटका साथ आएका रवि, कुलमान र बालेन र उनीहरूका पछाडि रहेका पात्रहरूले भने उनीहरूलाई नै गिजाइरहेको छ। हुन त समानुपातिक तर्फको बन्दसूचीमा परेका अनुहार र उनीहरूको भूमिकाले समेत गिजाइरहेको रास्वपालाई केन्द्रीय समितिमा अटाएका यी नयाँ अनुहार र उनीहरूको विगतको छविले भने अप्ठ्यारोमा पार्ने देखिन्छ। पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको असहमतिका बावजुद नेपाली कांग्रेसले ल्याएको नयाँ महाधिवेशन कार्यतालिकाका कारण पार्टीभित्रको समस्या झन्झन गहिरिँदै गएको छ। महाधिवेशनको विषयलाई लिएर संस्थापन र इतर पक्ष आआफ्नो अडानबाट पछि नहट्ने देखिएपछि समस्या अझ जटिल बन्दै गएको हो। यता सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि हाल पार्टीमा देखिएको समस्या समाधान हुने कुनै महत्त्वपूर्ण निर्णय गर्न सकेको छैन। एक रिपोर्ट।
नेपाली कांग्रेसभित्र महाधिवेशनको विषयलाई लिएर देखिएको विवाद झन बढ्दै गएको छ। संस्थापन पक्षले बहुमत सदस्यहरूको बलमा महाधिवेशनको नयाँ कार्यतालिका ल्याएपछि झन गहिरिँदै गएको आन्तरिक असन्तुष्टि विस्फोट हुने खतरा समेत बढ्दै गएको छ। वैशाख 28 देखि 31 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने गरी नयाँ कार्यतालिका आएपछि पार्टीका महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्मा पनि आफू पक्षको नेताहरूलाई लिएर विशेष महाधिवेशन गरेरै विश्राम लिने तयारीमा छन्। उता संस्थापन पक्षले पनि नयाँ कार्यतालिका अनुसार महाधिवेशन गर्नु बाहेकको विकल्प देखेको छैन। विशेष महाधिवेशन पक्षधरहरूले पार्टी विधानको 17को 2लाई टेकेर विशेष महाधिवेशन ऐच्छिक विषय नभएर बाध्यात्मक परिस्थिति भएको भन्दै त्यसबाट पन्छिने छुट पार्टीलाई नभएको तर्क गर्दै आइरहेका छन्। हुन त विधानको व्याख्या गर्ने विषयमा पनि संस्थापन र इतर पक्षका नेताहरू एक अर्काको विरुद्धमा आरोप प्रत्यारोपमै उत्रिने गरेका छन्। संस्थापन पक्षका नेताहरू विशेष महाधिवेशनको औचित्य गत मङ्सिर 15 गते नै सकिएको दावी गर्दै आइरहेका छन् भने अर्कोतिर महामन्त्रीहरू पनि निर्धारित मितिमै महाधिवेशन गर्ने केन्द्रीय कमिटी असमर्थ भएपछि विशेष महाधिवेशनको माग सम्बोधन गर्ने पार्टीको प्रमुख दायित्व भएको तर्क गर्दै आइरहेका छन्।
केन्द्रीय कार्य समितिले के भनिरह्यो कि हामी पुस मसान्तभित्रमा आवधिक अधिवेशन गर्छु भन्यो। यो 40% सदस्यहरूले निवेदन दिँदै गर्दा के भन्नुभयो, यदि तिमीले आवधिक अधिवेशन गर्यौ भने स्वतः मेरो प्रस्ताव डिफ्युज भएको मानिदिए हुन्छ। आज केन्द्रीय कार्य समितिले निर्णय गर्यो म पुसभित्र अधिवेशन गर्दिनँ भनेर। आज पुसभित्र अधिवेशन गर्दिनँ भनेपछि अब म पुसभित्र अधिवेशन गर्दिनँ अनि म विशेष पनि गर्दिनँ भन्न त पाइँदै पाइएन। त्यसले आजको बैठकमा केन्द्रीय समितिको पदावधि थप्ने तर विशेष नगर्ने भन्ने अथवा विशेष गर्ने भन्ने प्रस्ताव नआएको हुनाले गर्दा विशेष गर्ने प्रस्ताव अनिवार्य रूपमा आउनुपर्छ, पुस मसान्तभित्र विशेष गर्नै पर्छ विधानको यो धारा, त्यस कारणले गर्दा यो धारा अनुसार गर्नुपर्छ भन्ने फरक मत हामीले दर्ज गराएका छौँ। यहाँ फरक मत राख्यौँ र प्रष्टसँग भनेका छौँ। अझ एक दुई दिनको समय छ, हामी अपेक्षा गर्छौँ।
पार्टीभित्र व्यापक असन्तुष्टि बढ्दै गएको अवस्थाका बीच सोमबार बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले पनि हाल पार्टीमा देखिएको समस्या समाधान गर्न कुनै महत्त्वपूर्ण निर्णय गर्न सकेन। बरु नेताहरूले एक अर्कालाई गलत देखाउन समय खर्चेको देखियो। संस्थापन पक्षका नेता तथा पार्टीका सहमहामन्त्री किशोर सिंह राठौरले पार्टी महामन्त्री द्वय थापा र शर्माको पछिल्लो गतिविधि नेवी संघका पदाधिकारीहरू बीचको झगडा जस्तै भएको भन्दै व्यङ्ग्य कसे।
महामन्त्रीहरूले गरेको गतिविधि चाहिँ यो नेवी संघका महामन्त्रीले गरेको जस्तो गतिविधि भयो के हैन? नेपाली कंग्रेस यति लामो इतिहास भएको पार्टी, यो देशको जिम्मेवार पार्टी, जनताप्रति उत्तरदायी पार्टी को महामन्त्रीको गरिमा चाहिँ बचाउने चाहिँ उहाँहरूको जिम्मेवारी हैन? नेवी संघको महामन्त्री र अध्यक्षको झगडा जस्तो हो। कंग्रेसको चाहिँ पार्टीको महामन्त्री भनेको धेरै ठुलो कुरा हो, त्यसको गरिमा फरक छ। त्यो गरिमालाई चाहिँ उहाँहरूले बचाएर जानुपर्छ, बचाउनुहुन्छ भन्ने मलाई विश्वास छ, भरोसा छ। होइन, अब पार्टी चाहिँ फुट्छ जस्तो मलाई लाग्दैन।
कांग्रेसका पूर्व महामन्त्री तथा संस्थापन पक्षका नेता कृष्ण प्रसाद सिटौलाले सोमबार पत्रकार सम्मेलन गर्दै विशेष महाधिवेशनको आह्वान गर्दै हस्ताक्षर गरेका प्रतिनिधिहरूलाई काठमाडौँ नआएर आफ्नै क्षेत्रको निर्वाचन सम्बन्धित संगठनमा लाग्न आह्वान गरेका छन्। उनले बैठकबाट भएको निर्णय सबैले मान्नुपर्ने बताउँदै महामन्त्रीहरूलाई त्यसको पालना गर्न सुझाव दिएका छन्।
हस्ताक्षरकर्ताहरूलाई काठमाडौँ आउने काम छैन, आफ्नै निर्वाचन सम्बन्धी सङ्गठनमा लाग्नुहोस्, आफ्नो जिल्लामा बस्नुहोस् भन्ने हो मेरो। निर्वाचन पार्टीको के निर्णय छ, पार्टीका तमाम कार्यकर्तालाई आफ्नो जिल्लामा निर्वाचन सम्बन्धी सङ्गठन बनाउनुहोस्, त्यसमा लाग्नुहोस्, निर्वाचनका कार्यक्रम परिचालन गर्नुहोस् भनेको छ। त्यसैमा जिल्लामा बसेर काम गर्नुहोस् भन्छु म। प्रष्ट कुरा हो, यसमा के छ, पार्टीको निर्णय भन्ने त हो नि, होइन र? निर्वाचन छ तपाईँको 6 गते नोमिनेसन छ, 6 गते नोमिनेसनलाई तयारी गर्नुपर्छ होला जिल्लामा, जसले उम्मेदवारी पाए पनि, होइन र? जिल्ला पार्टीको दायित्व त्यो, क्षेत्र कमिटीको दायित्व त्यो, क्षेत्रीय सङ्गठनहरू पुरा रूपले परिचालित हुनुपर्छ। अब त्यो परिचालन गर्न छोडेर किन काठमाडौँ आउने, नआउने, अब पार्टीको निर्णय मान्ने सबैले।
नेपाली कांग्रेसभित्र यही क्रम जारी रहे पार्टीलाई आगामी निर्वाचनमा ठूलो धक्का लाग्ने विश्लेषण समेत हुन थालेको छ। अर्कोतिर पार्टीभित्र देखिएको समस्या यथाशीघ्र समाधान गर्न कांग्रेस निकट कानुन व्यवसायीहरूले समेत सुझाएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कांग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि भोलि उम्मेद्वार टुङ्गो लगाउने भएको छ। पार्टी मुख्यालय सानेपामा आज बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउने गरी भोलि पुनः बैठक बोलाउने निर्णय गरेको हो। निर्वाचनमा अन्य दलहरूसँगको चुनावी तालमेल लगायतका विषय र उम्मेद्वारको विषय टुङ्गो लगाउन भोलि 11 बजे बैठक बोलाउने निर्णय गरिएको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्। आजको बैठकमा चुनावी तालमेलका लागि एमाले, नेकपा लगायतका दलसँग पार्टीको शीर्ष तहबाट छलफल भइरहेको र भोलि बैठक बसेर त्यस विषयमा निर्णय लिने निष्कर्षमा पुगिएको प्रवक्ता महतको भनाइ थियो।
सबै दलहरूसँग जसको भोटिङ स्ट्रेन्थ छ संसदमा, यो राष्ट्रिय सभामा निर्वाचनको लागि जसको चाहिँ त्यो निर्वाचित हुने हैसियत राख्ने दलहरू सबै छ। यो आम निर्वाचनको लागि होइन, राष्ट्रिय सभाको लागि सबै दल जुन चाहिँ यो राष्ट्रिय सभामा निर्वाचनको लागि म्याटर गर्छ, जसको हैसियत छ, सबैसँग कुराकानी भइरहेको छ र कुराकानीको निष्कर्ष के निस्क्यो त्यो भरे भोलि बिहानसम्म थाहा पनि हुन्छ।
काङ्ग्रेसको राष्ट्रिय सभामा सबैभन्दा बढी मतभार रहेको छ। सोही मतभारको आधारमा अन्य दलहरूसँग पनि तालमेल गरेर राष्ट्रिय सभा निर्वाचनमा सहभागी हुने गरी छलफल भइरहेको प्रवक्ता महतले जानकारी दिएका छन्।
यसैगरी नेपाली कांग्रेसका प्रदेश सभापतिहरूले फागुन 21 गते हुने निर्वाचनको तयारीमा जुट्न सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका छन्। कोशी प्रदेशका सभापति उद्धव थापा, मध्य प्रदेशका सभापति कृष्णप्रसाद यादव, बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानिया, कर्णाली प्रदेशका सभापति ललितजङ साई र सुदूरपश्चिम प्रदेशका सभापति वीरबहादुर बलायरले संयुक्त वक्तव्य जारी गर्दै पार्टीको नियमित महाधिवेशन र निर्वाचनमा तयारीमा एकताबद्ध भएर जुट्न सिंगो पार्टी पंक्तिलाई आह्वान गरेका हुन्। पार्टी केन्द्रीय कार्य सम्पादन समितिले 2083 वैशाख 28 गतेदेखि 31 गतेसम्म नियमित महाधिवेशन गर्ने निर्णय गरिसकेकाले विशेष महाधिवेशनको औचित्य समाप्त भइसकेको अवस्थामा सिंगो पार्टी पंक्ति एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र फागुन 21 गतेका लागि तय भएको निर्वाचनमा पार्टीका उम्मेद्वारहरूलाई विजय गराउने कार्यमा जुट्न अनुरोध गरिएको सुदूरपश्चिम प्रदेशका सभापति बलायरले जानकारी दिएका छन्।
को निर्णय अनुसार 2083 वैशाख 28 गते नियमित महाधिवेशन सम्पन्न हुने भएकोले त्यसअघि विशेष महाधिवेशन गर्ने औचित्य समाप्त भएको अवस्था देशभरका सम्पूर्ण काङ्ग्रेसजनहरूलाई एकताबद्ध भई नियमित महाधिवेशनको तयारी र 2082 फागुन 21 गते सम्पन्न हुने आम निर्वाचनका मा पार्टीका उम्मेदवारहरूलाई विजय गराउन कार्यमा जुट्न हार्दिक अनुरोध गर्दछौँ।
यता पार्टीका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश समूहले भने विशेष महाधिवेशन गर्ने भन्दै त्यसको तयारीलाई तीव्रता दिइरहेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपालमा नयाँ राजनीतिक परिस्थिति बनेको बताएका छन्।
नयाँ दिल्लीमा आयोजित पार्टीको एकता सन्देश सभालाई सम्बोधन गर्दै प्रचण्डले विकसित राजनैतिक घटनाक्रमबारे अनौपचारिक ढंगले भारतीय नेताहरूसँग आफ्नो समीक्षा भएको बताएका हुन्। पछिल्लो पटक आफूले सरकारको नेतृत्व गर्दा भ्रष्टाचारका विरुद्ध अभियान चलाएको पनि उनको भनाइ थियो। साथै प्रचण्डले जेनजी विद्रोहपछि प्रतिनिधि सभा विघटनमा आफूहरूको समर्थन नभएको बताएका छन्। अन्तरिम सरकार गठन गर्ने विषयमा मात्रै सहजीकरण गरेको उनको जिकिर छ। साथै प्रचण्डले तत्कालीन दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमालेको कारण देश दुर्घटनामा परेको बताएका छन्। कांग्रेस र एमाले सहन नसकेर जबरजस्ती आफूलाई सत्ताबाट हटाएको पनि उनको भनाइ थियो।
देशहरूको हितका निम्ति विकसित राष्ट्रहरूले गरेको अन्यायको बारेमा, विभेदको बारेमा आफैले घोषणा गरेका प्रतिबद्धताहरूलाई उल्लङ्घन गर्ने शक्तिका रूपमा विकसित भनिएका पुँजीवादी र साम्राज्यवादी देशहरूलाई चुनौतीको साथ मैले प्रस्तुत गरेको थिएँ र सबै विश्वभरिका अल्पविकसित देशका राष्ट्र प्रमुख र सरकार प्रमुखहरूले साँच्चै नै त्यसलाई निकै ठुलो कदर गरेका थिए। यसरी देशभित्र र बाहिर पनि राम्रो गर्न खोज्दा खोज्दै दुईटा ठुला भनिएका पार्टीहरूलाई सहन सकेनन् उनीहरूले र हामीलाई सरकारबाट बाहिर जान बाध्य पारे।
प्रचण्डले दिल्लीमा ओर्लिएकै साँझ अर्थात् आइतबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सबैभन्दा निकट सहयोगी राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभालसँग वार्ता गरेका थिए।
पछिल्लो समय नेताहरूको दिल्ली दौड बाक्लिएको छ। आसन्न प्रतिनिधि सभा निर्वाचन, जेनजी आन्दोलनपछि बदलिएको राजनीति, देश तरङ्गित अवस्थामा पुगेकै बेला शीर्ष नेताहरूको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा समेत हेरिएको छ। यति बेला नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड भारतमा नै छन् भने त्यसको पछि पछि काङ्ग्रेस नेत्री डाक्टर आरजु राणा पनि पुगेकी छन्। यसअघि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईदेखि पूर्व राजा ज्ञानेन्द्र शाहसम्म भारत पुगेर फर्किएका छन्। एक रिपोर्ट।
नेपाली नेताहरूको दिल्ली दौड बाक्लिएको छ। पूर्व प्रधानमन्त्रीदेखि पूर्व परराष्ट्र मन्त्री लगायतका नेता यतिबेला दिल्लीमा छन् भने केही दिल्ली दौड सकेर केही दिन अघि मात्रै स्वदेश फर्किएका छन्। देशको परिवर्तित राजनीतिक घटनाक्रम र आगामी फागुन 21 का लागि तय भएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा नेताहरू दिल्ली पुगेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यतिबेला दिल्लीमा नै छन्। आइतबार दिउँसो भारतीय प्रवासी नेपालीको कार्यक्रम नाम दिएर दिल्ली पुगेका प्रचण्डले त्यहाँ महत्वपूर्ण भेटघाट समेत गरेको खुलेको छ। उनले भारत सरकारका सुरक्षा सल्लाहकार अजित डोभाल लगायतसँग भेटघाट गरेको नै सार्वजनिक भएको छ। यता नेपाली भारतसँग पारिवारिक सम्बन्ध समेत जोडेकी पूर्व परराष्ट्र मन्त्री नेपाली कांग्रेसकी नेत्री डाक्टर आरजु राणा देउवा पनि दिल्ली उडेकी छन्। सोमबार दिउँसो उनी दिल्लीतर्फ प्रस्थान गरेकी हुन्। उनले पनि भारतीय नेताहरूसँग संवाद गर्ने बताइएको छ। तर को को नेताहरूसँग भेटवार्ता र छलफल हुने भन्ने बारे भने खुल्न सकेको छैन। यता नेपाली कांग्रेसका नेता एवं अर्बपति व्यवसायी विनोद चौधरी पनि दिल्लीमा नै रहेका छन्। आइतबार मध्याह्न दिल्ली पुगेका उनको उद्देश्यका बारेमा केही खुल्न नसके पनि त्यहाँ राजनीतिक छलफल हुने बताइएको छ। यता अन्तरिम सरकारकी प्रमुख प्रधानमन्त्री सुशीला कार्कीका श्रीमान दुर्गा सुवेदी पनि यतिबेला दिल्लीमा नै छन्। उनी स्वास्थ्य उपचारका लागि दिल्ली पुगेको बताइन्छ। यसरी दिल्ली दौड बाक्लिँदै गर्दा अघिल्लो हप्ता मात्रै पूर्व प्रधानमन्त्री समेत रहेका प्रगतिशील लोकतान्त्रिक पार्टीका संरक्षक डाक्टर बाबुराम भट्टराई दिल्ली पुगेर फर्किएका छन्। उनले पनि भारतमा रहँदा विभिन्न क्षेत्रका प्रभुत्व व्यक्ति र राजनीतिज्ञसँग संवाद गरेको बताइएको छ। यति मात्रै होइन, भट्टराई नेपाल फर्किए लगतै काठमाडौँका मेयर बालेन शाहलाई भेटवार्ता गर्नु र बालेन रास्वपामा जानुले पनि उनले फरक सन्देश बोकेर आएको हुन सक्ने बताइन्छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्र शाह पनि भारत भ्रमण गरेर स्वदेश फर्किएका छन्। अघिल्लो हप्ता भारत भ्रमणमा रहेका शाहले पनि धार्मिकका साथै केही भारतीय बुद्धिजीवीहरूसँग भेटवार्ता गरेको बताइएको छ। यद्यपि उनी स्थलमार्ग हुँदै नेपालको पूर्वी नाकाबाट स्वदेश फर्किएर पूर्वतिरै बसेका छन्। यसरी नेताहरूको दिल्ली दौड, देशमा जेनजी आन्दोलनपछि भएको परिवर्तन र नयाँ र वैकल्पिक भनिएका दलहरू बीचको गठजोड र उनीहरूमाथि लागेको पश्चिमाको ट्यागले पनि राजनैतिक वृत्तमा ठूलो हलचल आएको छ। हुन त जेनजी आन्दोलनपछि भारतले चाहे अनुरूपको राजनीतिक नेपालमा नभएको भन्दै भारतीय संचार माध्यमहरूले दिएका अभिव्यक्ति र पछिल्लो नेताहरूको दौडधुपले फेरि केही नयाँ त पाक्दै छैन भन्ने संशय पैदा गरिदिएको छ। नेपालको समसामयिक राजनीति अहिले दुई फरक धारमा विभाजित भएको स्पष्ट देखिन्छ। एकातिर तोकिएको समयमा चुनाव सम्पन्न गरेर नयाँ जनादेश लिने वा विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरेर राजनीतिक स्थायित्व खोज्ने भन्ने सन्दर्भमा नेकपा एमालेको भूमिकालाई लिएर व्यापक बहस भइरहेको छ। एमाले सार्वजनिक रूपमा संसद पुनर्स्थापनाको पक्षमा उभिएको छ, तर व्यवहारमा भने उसले चुनावी प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार गरेको पनि देखिँदैन। यसले एमालेको रणनीति चुनाव र संसद पुनर्स्थापनाको दोधार बीच अल्मलिएको देखिए पनि निर्वाचन भन्दा संसद पुनर्स्थापना अहिलेको उचित विकल्प भएको एमाले नेताहरूको भनाइ छ। एक रिपोर्ट।
नेपालको समसामयिक राजनीति अहिले दुई फरक धारमा विभाजित भएको स्पष्ट देखिन्छ। एकातिर तोकिएको समयमा चुनाव सम्पन्न गरेर नयाँ जनादेश लिने कि अर्कोतिर विघटित प्रतिनिधि सभालाई पुनः स्थापना गरेर राजनीतिक स्थायित्व खोज्ने। यही सन्दर्भमा नेकपा एमालेको भूमिकालाई लिएर व्यापक बहस भइरहेको छ। एमाले सार्वजनिक रूपमा संसद पुनः स्थापनाको पक्षमा उभिएको छ, तर व्यवहारमा भने उसले चुनावी प्रक्रियालाई पूर्ण रूपमा अस्वीकार गरेको पनि देखिँदैन। यसले एमालेको रणनीति चुनाव र संसद पुनर्स्थापनाको दोधार बीच अलमल्लिएको जस्तो देखिन्छ। संसद विघटन संविधानको मर्म विपरीत गरिएको कदम र यदि यसलाई स्वीकार गर्दै चुनावतर्फ मात्र जाँदा भविष्यमा कुनै पनि सरकारले संसद भङ्ग गरेर आफू अनुकूल निर्वाचन गराउन सक्ने खतरनाक परम्परा बस्ने एमालेको मूल तर्क रहेको छ। एमालेका नेताहरूले संसद पुनः स्थापना हुनु भनेको केवल सत्ता प्राप्ति मात्र नभई संविधान, लोकतन्त्र र जनमतको पनि रक्षा भएको बताएका छन्।
यद्यपि नेकपा एमाले संसद पुनर्स्थापना विघटन गरिएको संसदलाई पुनर्स्थापना गर्नुपर्छ, त्यो संवैधानिक छैन, कानुनी हिसाबले नै बेठिक छ भन्ने मान्यता राख्ने पार्टी हो। आफ्नो त्यो राजनीतिक मान्यता र अडान कायम राख्दै निर्वाचन आयोगले प्रकाशित गरेको कार्यतालिका अनुसार एमाले आफ्ना कार्यक्रमहरू अगाडि बढाएको छ। समानुपातिक तर्फको सूचीहरू हामीले सबै पेश गरिसकेका छौँ। अब हामी प्रत्यक्षतर्फको जुन माघ 6 गते मनोनयन छ, त्यो मनोनयनको उम्मेद्वार छनौटको हाम्रो आफ्नो प्रक्रिया छ पार्टीको, त्यो प्रक्रियामा हामी सामेल भएका छौँ।
यता चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोग, सुरक्षा निकाय र राज्य संयन्त्र सबै चुनाव केन्द्रित तयारीमा जुटिसकेका छन्। यस्तो अवस्थामा एमाले पूर्ण रूपमा चुनाव बहिष्कारको बाटोमा जान पनि सकेको छैन। पार्टीले निर्वाचन सम्बन्धी आन्तरिक तयारी, संगठन सुदृढीकरण र जनसम्पर्कलाई निरन्तरता दिइरहेको छ। यता निर्वाचन आयोग निर्धारित मितिमै निर्वाचन सम्पन्न गराउन अहोरात्र खटिरहेको छ भने अर्कोतिर नेकपा एमाले भने संसद पुनर्स्थापनाको मुद्दालाई प्राथमिकतामा दिइरहेको छ। निर्वाचन भन्दा पनि संसद पुनर्स्थापना अहिलेको उचित विकल्प भएको एमाले नेताहरूको भनाइ छ।
हाम्रो प्राथमिकता त संसद पुनर्स्थापना नै हो। मैले अघि सुरुमा पनि भने, संसद पुनर्स्थापनाले नै अहिले प्रतिगमनतर्फ उन्मुख भएको र सँगै मतलब चाहिँ संविधानमाथि जुन खालको प्रहार भएको छ त्यसलाई सही दिशामा ल्याउने सबैभन्दा छिटो र सबभन्दा सुरक्षित उपाय नै संसदको पुनर्स्थापना गरेर जाने हो। संसद पुनर्स्थापना मात्रै नगर्ने, त्यसमा सर्वपक्षीय सरकार बनाउने, सर्वपक्षीय सरकार बनाउनका लागि हिजो 23 गतेको बिहान जुन नवयुवाहरू सडकमा आए, उनीहरूले भ्रष्टाचारको अन्त्य, सुशासनको कुराहरू उठाएका छन्, ती विषयहरूलाई नि सम्बोधन गर्ने गरी सरकार बनाउने र त्यो सरकारले संविधान संशोधनका केही विषयहरूलाई अगाडि सारेर सबैको सहमतिमा संविधान संशोधन गरेर अनि निर्वाचनमा जाँदा चाहिँ सुरक्षित बाटो हुन्छ र जोखिम कम हुन्छ भन्ने हाम्रो मान्यता अहिले पनि यथावत छ।
समग्रमा हेर्दा एमाले अहिले चुनाव र संसद पुनः स्थापना मध्ये कुनै एकमा पूर्ण रूपमा अडिग भएको देखिँदैन। संसद पुनः स्थापनालाई आफ्नो राजनीतिक एजेन्डाको केन्द्रमा राखे पनि चुनावको सम्भावनालाई पनि त्यागेको छैन। यही दोधारपूर्ण अवस्थाले नेपाली राजनीति थप जटिल बनेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज।
जिल्ला प्रशासन कार्यालय पर्साले वीरगञ्ज क्षेत्रमा कर्फ्यू आदेश जारी गरेको छ। सोमबार साँझ 6 बजेदेखि मङ्गलबार बिहान 8 बजेसम्मका लागि कर्फ्यू आदेश जारी गरेको हो। पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहालले सूचना जारी गर्दै वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र कर्फ्यू आदेश जारी गरेको जानकारी दिएका हुन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क बमोजिम पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रभित्रका विभिन्न ठाउँमा कर्फ्यू आदेश जारी भएको छ। कर्फ्यू आदेश जारी भएको क्षेत्रमा आवत जावत गर्न कुनै पनि प्रकारको भेला, जुलुस, प्रदर्शन, सभा, बैठक, घेराउ गर्न नपाइने जनाइएको छ। पूर्वमा बाइपास रोड, पश्चिममा सिर्सिया पुल, उत्तरमा पावर हाउस चोक, दक्षिणमा शङ्कराचार्य गेट क्षेत्रमा कर्फ्यू आदेश गरिएको हो। वीरगञ्जको स्थिति तनावपूर्ण बनेपछि कर्फ्यू आदेश जारी गरिएको बताइएको छ। यसअघि प्रशासनले सोमबार दिउँसो 1 बजेदेखि अर्को आदेश नभएसम्मका लागि निषेधाज्ञा जारी गरेको थियो। जेएनजी आन्दोलनका क्रममा भएको घटनाबारे अध्ययन गर्न गठित उच्चस्तरीय न्यायिक जाँचबुझ आयोगले अन्तत तत्कालीन सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिएको छ। आइतबार भक्तपुरको गुन्डुस्थित उनकै निवासमा पुगेर आयोगले लिखित बयान लिएको हो। ओलीको बयान लिइसकेपछि अब भने आयोगले प्रतिवेदन लेख्ने कामलाई तीव्रता दिने भएको छ। यता बयान लिएको अर्को दिन सोमबार ओलीमाथि लगाइएको स्थान हद समेत फुकुवा भएको छ। एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनका क्रममा भएको घटनाबारे अध्ययन गर्न गठित उच्च स्तरीय न्यायिक जाँचबुझ आयोगले अन्तत तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको बयान लिएको छ। हुन त बयान दिन आयोगको कार्यालय सिंहदरबार नजाने ओलीकै अडानका कारण आयोगका सदस्यहरू आफै भक्तपुरको गुन्डु स्थित उनकै निजी निवासमा पुगेका थिए। त्यसमाथि पनि ओलीले आयोग समक्ष मौखिक जवाफ नभएर लिखित जवाफ पेश गरेका थिए। त्यसो त आयोगका लागि ओली नै मुख्य चुनौती बनेका थिए। यसअघि तीनवटै तहका सुरक्षा संयन्त्रका प्रमुखहरू, तत्कालीन गृहमन्त्री रमेश लेखक सहित अन्य जिम्मेवार व्यक्तिहरूलाई कार्यालयमै बोलाएर बयान लिइसकेको आयोगलाई ओलीसँग कसरी बयान लिने भन्ने चुनौती थियो। किनभने एमाले अध्यक्ष ओलीले गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन भएदेखि आयोगको निष्पक्षतामाथि प्रश्न उठाउँदै त्यसलाई नमान्ने अडानमा थिए। आयोगका नेतृत्वकर्ता कार्कीले जेन्जी आन्दोलनको बेला लेखेको फेसबुक स्ट्याटसलाई समाउँदै आयोग नमान्ने पक्षमा ओली थिए। अर्कोतिर तेस्रो कार्यकालका लागि पनि एमालेको अध्यक्षमा निर्वाचित भए लगतै उनले आफूलाई छोए मात्रै देश जल्ने सम्मको चेतावनी दिन भ्याएका थिए। आफूलाई दोषी साबित गर्न अन्तरिम सरकारले जानी जानी गलत नियत भएको मान्छेलाई आयोगको नेतृत्व सुम्पिएको भन्दै उनले सरकारलाई समेत पटक पटक चेतावनी दिँदै आएका थिए।
नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालझेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल, यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
तर 2 हप्ता अघि मात्रै राष्ट्रपति रामचन्द्र पौडेलको आह्वानमा प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटवार्तापछि तर उनले जाँचबुझ आयोगका सदस्यहरू आफ्नै निवासमा आए मात्रै बयान दिने शर्त समेत अघि सारेका थिए। यसअघि आयोगकै सिफारिसमा तत्कालीन गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली सहित अन्य जिम्मेवार व्यक्तिहरूलाई उपत्यका छाड्न नपाउने गरी स्थान हद तोकिएको थियो। त्यसैले पनि ओली भने रुष्ट बनेका थिए। तर आइतबार ओलीले बयान दिएपछि उनको स्थान हद सोमबार मात्रै फुकुवा गरेको छ। ग्लोबल टेलिभिजनका लागि राजु आचार्य, काठमाडौँ।
आगामी फागुन 21 गते तय भएको प्रतिनिधि सभा सदस्य चुनाव आउन अब 59 दिन मात्र बाँकी छ। चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोगमा चुनाव लक्षित काम तीव्र रूपमा भइरहेका छन्। विशेष गरी निर्वाचन आयोगले आफ्नो पूर्व निर्धारित कार्यतालिका अनुसार काम गरिरहेको छ भने सरकार पनि निर्वाचन लक्षित सुरक्षाको बन्दोबस्त, आयोगलाई चाहिने आवश्यक खर्चको जोह र राजनीतिक दलहरूसँगको छलफल लगायतका कामलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गतेका लागि तय गरिएको प्रतिनिधि सभा सदस्य चुनावको मिति नजिकिँदै जाँदा निर्वाचन आयोगले आफ्नो कामलाई थप तीव्र बनाउँदै लगेको छ। पूर्व निर्धारित कार्यतालिका अनुसार निर्वाचनको तयारी आयोगले गरिरहेको छ भने सरकार पनि निर्वाचन लक्षित सुरक्षाको बन्दोबस्त, आयोगलाई आवश्यक खर्च उपलब्ध गराउने र विभिन्न राजनीतिक दलहरूसँगको छलफल लगायतका कामलाई प्राथमिकतामा राखेर अघि बढिरहेको छ। निर्वाचन आयोगले समानुपातिकतर्फ राजनीतिक दलहरूले बुझाएको बन्द सूची सम्बन्धी कागजातको रुजु सम्पन्न गरी देखिएका कैफियतहरू छुट्याएर सम्बन्धित राजनीतिक दललाई जानकारी गराइसकेको छ। आयोगका अनुसार कागजात नपुगेका, उमेर नपुगेका लगायतका सबै त्रुटि छुट्याएर दलहरूलाई सच्याउन पठाइएको छ। दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउनेछन्। पुस 27 गतेसम्म दलहरूले त्रुटि सच्याएर पुनः बन्द सूची पेश गर्न पाउने निर्वाचन कार्यतालिकामा उल्लेख छ। समानुपातिक सूचीमा रहन नचाहने उम्मेद्वारले पुस 28 गते उम्मेदवारी फिर्ता लिन पाउनेछन्। त्यसको जानकारी पनि आयोगले सम्बन्धित दललाई दिनेछ।
उम्मेद्वारको बन्द सूची पेश गरिसकेर त्यसमा समूहगत समावेशी सहभागिता भएको छ कि छैन भनेर रुजु गरिरहेछौँ। सो अनुसार नभएको अवस्थामा निर्वाचन आयोगले सम्बन्धित दललाई त्यो सूची सच्याउनको लागि 20 गतेभित्रमा सूचित गर्ने सूचना उपलब्ध गराउनेछ र सोही अनुसार राजनीतिक दलहरूको तर्फबाट 21 गतेदेखि 27 गतेसम्ममा त्यो सूचीमा संशोधन गर्ने र समावेशी प्रतिनिधित्व नमिलेको अवस्थामा त्यसलाई मिलाउने गरी काम हुनेछ। सोसँगै यो समावेशी सहभागिता अथवा बन्द सूची पेश भइसकेपछि अब मतपत्रको ढाँचा तयार गर्ने र मतपत्र छपाई गर्ने काममा हामी प्रवेश गरेका छौँ।
दलबाट प्राप्त अन्तिम विवरणका आधारमा खाली ठाउँमा नयाँ उम्मेद्वार सिफारिस गरेपछि तयार हुने अन्तिम बन्द सूचीलाई आयोगले सार्वजनिक गर्नेछ। प्रमुख दलसहित 64 राजनीतिक दलले समानुपातिक तर्फका उम्मेद्वारको बन्द सूची बुझाएका छन्। आयोगले माघ 6 गते गर्ने प्रत्यक्ष तर्फका उम्मेद्वारहरूको मनोनयन दर्ताको समय निर्धारण गरेको छ। त्यसैगरी आयोगले निर्वाचन आचार संहिता पनि बनाइसकेको छ। आयोगले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतहरू नियुक्त गरेको छ भने पुस 25 गतेदेखि लागू हुने गरी न्याय परिषदको परामर्शमा 77 जना जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा नियुक्ति गरिएको छ। यसैगरी न्याय सेवा आयोगको परामर्शमा 88 जना नेपाल न्याय सेवाका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतलाई निर्वाचन अधिकृतमा नियुक्ति गरेको छ। आयोगका अनुसार नियुक्त भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतले माघ 2 गते आफू खटिएको निर्वाचन क्षेत्रभित्र मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरी निर्वाचन कार्यक्रम सञ्चालन गर्नेछ। मतदाता नामावली र परिचय पत्र छपाई तथा आवश्यक सामग्री खरिद प्रक्रिया सुरु भइसकेको पनि आयोगले जनाएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सृष्टि साई ठकुरी, काठमाडौँ।
अब ग्लोबल भोइस। निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तोकेको चुनाव आउन अब 59 दिन मात्रै बाँकी छ। अधिकांश राजनीतिक दलहरूले चुनावको तयारी समेत सुरु गरिसकेका छन्, तर संसद पुनर्स्थापनाको माग गर्दै सर्वोच्चमा दायर रिटमाथि समेत बहस जारी छ। यसै सन्दर्भमा केन्द्रित रहेर आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, तोकिएको मितिमा निर्वाचन होला त? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब हजुरहरूले पनि देखिरहनु भएको छ, तपाईँहरू अब मलाई यसरी सोध्नु धेरैजनालाई सोधिसक्नु भयो होला। निर्वाचन हुनैपर्छ, हुन्छ। निर्वाचन नभएसम्म कुनै पनि भनौँ न यो उसको निकासै छैन के। निर्वाचन हुनैपर्छ र हुन्छ, जस्तो हुन्छ, पक्कै हुन्छ।
पहिला त निर्वाचन हुँदैन कि जस्तो लाग्थ्यो होइन, अहिले बिस्तारै निर्वाचन आयोगको त्यहाँ आवाज सुन्दाखेरिमा चाहिँ अब चाहिँ हुन्छ जस्तो लाग्यो।
यो पहिला चरणमा हामीले बुझ्दै जाँदाखेरि अन्यलको वातावरण जस्तो लागिरहेको थियो होइन। तर अब कुनै एउटा चाहिँ सिङ्गो जुन जेनजीको आन्दोलन पछाडि जुन एउटा म्यान्डेट लिएर जसलाई चाहिँ एउटा घचघचाएको थियो त्यो टिमलाई चाहिँ यो चुनाव गर्नुपर्छ है भने जस्तो चाहिँ उनीहरूले फिल गराएर सबैलाई संयुक्त रूपमा चाहिँ एउटा मोर्चा गठबन्धन गराउँदाखेरि चाहिँ अब चाहिँ केही भाइब्स आएको कि जस्तो नि फिल भइरहेछ। र पुरानो पार्टीहरूले पनि होइन अब समर्थन नदिँदाखेरि चाहिँ उनीहरू नै ब्याक हुने हो कि भन्ने पनि एउटा चाहिँ जस्तो देखियो छनक होइन। यसले गर्दाखेरि यत्रो टिमै जस्तै अहिले पछिल्लो चरणमा देखिरहँदाखेरि हिजोको दिनमा ल रास्वपा सकियो है, ल यो बालेन चाहिँ अब बाहिर निस्किँदैन है, ल यो कुलमान चाहिँ अब यता लागिसकेपछि अब चुनावमा चाहिँ आउन मिल्दैन है भनिरहँदाखेरि उहाँहरू सबै आइरहँदाखेरि एउटा म आम नागरिकको हिसाबले चुनावको माहौल बन्यो हो कि भन्ने चाहिँ फिल भइरहेछ है मलाई।
हुन्छ जस्तो लाग्छ। अब अहिले समय पनि आएको छ, युवाहरूले पनि लगभग परिवर्तन रोजिरहेका छौँ हामी पनि। अब विदेश जानुभन्दा अर्को देशमा दुःख गर्नुभन्दा आफ्नै देशमा केही गरौँ भन्ने हामीले पनि इच्छा चाहना छ। त्यही भएर हाम्रो पनि इच्छा चाहना छ र हुन्छ जस्तो लाग्छ, निर्वाचन हुन्छ जस्तो लाग्छ। हामी पनि अब त्यसकै आश छ, ठुलो आश छ।
चुनाव हुनुपर्छ देशलाई निकास दिनको लागि र समृद्धि शान्तिको लागि चुनाव हुनुपर्छ, भइदिए राम्रो।
सरकारले जेनजी सहित परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज बसेको मन्त्रीपरिषद बैठकले जेनजी सहित परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न अनुदान उपलब्ध गराउने निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिएका छन्। त्यसैगरी बैठकले घनश्याम पराजुलीलाई उपमहालेखा परीक्षक पदमा बढुवा गरेको छ भने राष्ट्रिय अनुसन्धान विभागको अतिरिक्त मुख्य अनुसन्धान निर्देशक पदमा अनुसन्धान निर्देशक ओमबहादुर खड्कालाई बढुवा गरेको छ। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी सम्बन्धी कार्य गर्ने व्यवस्थापन समितिको सदस्य पदमा कुलप्रसाद न्यौपानेलाई मनोनयन गरिएको पनि मन्त्री खरेलले जानकारी दिएका छन्। यसैगरी बैठकले नेपाल सरकार र ओमान सरकारबीच हुने समझदारी पत्र तथा नेपाल सरकार र इजरायल सरकारबीच हुने श्रम सम्झौता स्वीकृति गर्ने निर्णय पनि गरेको छ।
जेनजी शहीद परिवारको लागि कल्याणकारी कार्यक्रम सञ्चालन गर्न जेनजी शहीद परिवार कल्याणकारी समाजलाई अनुदान उपलब्ध गराउने निर्णय भएको छ। नेपाल सरकार र ओमान सरकार बीच हुने समझदारी पत्र स्वीकृत गर्ने निर्णय भएको छ। नेपाल सरकार र इजरायल सरकार बीच हुने श्रम सम्झौता स्वीकृत गर्ने निर्णय भएको छ। पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 स्वीकृत गर्ने निर्णय भएको छ। तेस्रो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय भएको छ। नेपाल लेखा परीक्षण सेवा समूहीकरणतर्फको राजपत्राङ्कित विशिष्ट श्रेणीको उपमहालेखा परीक्षक पदमा श्री घनश्याम पराजुलीलाई बढुवा गर्ने निर्णय भएको छ।
पेट्रोलमा इथानोल मिश्रण गरी प्रयोगमा ल्याउने सम्बन्धी आदेश 2082 र वन तेस्रो संशोधन नियमावली 2082 समेत स्वीकृत गरेको मन्त्री खरेलले जानकारी दिएका छन्। समुन्नत नेपाल पार्टीका अध्यक्ष सर्वेन्द्र खनालले सुशीला कार्की नेतृत्वको सरकारले पुरानै राजनीतिक पार्टीहरूको गलत संस्कारलाई पुनर्जीवित गर्ने प्रयास गरेको आरोप लगाएका छन्। जनकपुरमा आज सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष खनालले सरकार स्वयं र राजनीतिक दलहरूले जेनजी युवा पुस्तालाई विभाजित पार्ने काम गरिरहेको आरोप लगाएका हुन्। जेनजी विद्रोहले उठाएका मागहरूलाई संस्थागत गर्ने विषयमा सरकार तथा राजनीतिक शक्तिहरूले कुनै चासो नदेखाएको अध्यक्ष खनालको आरोप थियो। आगामी निर्वाचन मार्फत नयाँ भनिएका राजनीतिक समूहहरूलाई समेत समेटेर समुन्नत नेपालको यात्रा तय गर्ने आफ्नो प्रयास रहेको बताउँदै उनले मुलुकमा बाहिरबाट आयात गरिएका राजनीतिक वादहरू आवश्यक नरहेको जिकिर गरेका छन्। पुँजीवाद, साम्यवाद वा संविधानमा उल्लेखित समाजवाद उन्मुख अवधारणाको व्यवहारिक कार्यान्वयन नदेखिएको अध्यक्ष खनालको टिप्पणी थियो।
यो सरकार जुन अन्तरिम सरकार भन्यो त्यसकोमा पनि धेरैजसो पुरानो पार्टी मात्र नभनौँ, पुरानो पार्टीको गलत संस्कारलाई फेरि पुनर्जीवित हुने खालको अवस्था आइराख्दा र जेनजी भन्ने र जुन भावनाका साथ अगाडि बढेको पुस्ता पनि कोही तेरो कोही मेरो भन्ने अवस्थामा गइराख्दा फेरि यो संस्थागत गर्ने जुन चाहिँ नि एउटा चाहिँ नि भनौँ त पवित्र उद्देश्यका साथ जुन बोकेर गरिएको आन्दोलनको उसलाई संस्थागत गर्ने विषय त फेरि डिरेल हुन पुग्दैछ। त्यसकारण मेरो चाहिँ प्रयास के थियो भने अन्तिम दिनसम्म पनि नयाँ भनेका उनीहरूलाई पनि सँगै जोडेर एउटा होइन कन्सोलिडेटेड एउटा भर्जन एउटा निकालौँ, एउटा सँगै जाउँ।
2075को आर्थिक गणना भन्दा सुधारेर गरिने र समयमै सुरु गरेर समयमै सम्पन्न गर्ने। विकासका कामहरू तीव्र गतिमा अघि बढाएर समुन्नत राष्ट्र निर्माणका लागि सबै पक्ष एकजुट हुनुपर्ने आवश्यकता रहेको अध्यक्ष खनालको जिकिर थियो।
अब इकोनोमिक न्युज। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले रुग्ण ठेक्का तोड्दा समग्र अर्थतन्त्रमा असर पर्न सक्ने बताएका छन्। नेपाल आर्थिक पत्रकार समाज सेजनले आयोजना गरेको कार्यक्रममा सचिव शर्माले रुग्ण ठेक्का रद्द गर्दा समग्र निर्माण क्षेत्र र अर्थतन्त्रमा नकारात्मक असर पर्ने बताएका हुन्। ठेक्का तोड्ने प्रक्रिया प्रशासनिक मात्रै नभई वित्तीय प्रणालीसँग समेत जोडिएको विषय रहेको बताउँदै सचिव शर्माले ठेक्का तोडिएपछि सम्बन्धित निर्माण व्यवसायलाई कालो सूचीमा राख्नुपर्ने र व्यवसायीलाई कालो सूचीमा राखेपछि काम गर्ने निर्माण व्यवसायी नै नपाइने जोखिम समेत बढ्ने उल्लेख गरेका छन्। ठेक्का तोडिएपछि ब्याङ्किङ प्रक्रियामा जोडिएका ब्याङ्क ग्यारेन्टी, एपिजी, पिजी फिर्ता तानिँदा निर्माण कम्पनीलाई तत्काल नगद भुक्तानी गर्नुपर्ने भएकाले आर्थिक वित्तीय प्रणाली नै असर गर्न सक्ने सचिव शर्माको भनाइ थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका अनुसार हाल देशभर करिब 300वटा ठेक्का रुग्ण अवस्थामा पुगेका छन्।
यसले केही असर गर्न सक्छ, किनभने अब फेरि नयाँ ठेक्का गर्न टाइम लाग्छ। अनि कति बेला भन्यो निर्माण व्यवसायहरूलाई हामीले तोड्यौँ भनिसकेपछि कालो सूची गर्नु पर्यो। कालो सूची गर्दा भोलि कम्पिटेन्ट मान्छे नहुने हो कि, त्योमा पनि अलिकति असर पर्छ। अनि ब्याङ्किङ प्रोसेसहरू, अब ब्याङ्कले त सबै त्यो त मोर्गेजमा दिएको हुन्छ उसले एपिजीहरू पिजीहरू, अब त्यो सबै तानेपछि उसले त त्यो लिक्विडेसन, उसले पैसा नगदै यता बुझाउनु पर्यो। गर्दाखेरि अलिकति यो इकोसिस्टममा, इकोनोमिक फाइनेन्सियल इकोसिस्टममा चाहिँ केही न केही असर गर्न सक्छ यसले।
सचिव शर्माले वार्षिक विनियोजन पर्याप्त नहुँदा डिजाइन परिवर्तन, रुख कटान समस्या, निर्माण सामग्रीको अभाव, स्थानीय अवरोध, प्राकृतिक तथा दैविक प्रकोप दुर्घटना लगायतका कारण ठेक्का रुग्ण हुने गरेको जानकारी दिए। यसैगरी कार्यक्रममा बोल्दै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले वर्तमान सरकारको मुख्य काम रुग्ण ठेक्का तोड्ने नभई निर्वाचन गराउने भएको बताएका छन्। नागरिक सरकारको प्रमुख काम फागुन 21 को निर्वाचन गराएर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्नु रहेको भए पनि रुग्ण ठेक्का रद्द गर्दै निर्माण व्यवसायीलाई समाज र देशको भिलेनका रूपमा प्रस्तुत गर्ने प्रयास भएको आरोप लगाएका छन्। पूर्वाधारको जिम्मा लिएका मन्त्रीको लहडका कारण सम्पूर्ण निर्माण उद्योगको बदनाम हुनुका साथै नागरिक सरकारका मन्त्रीहरू विभिन्न आयोजना स्थल पुगेर कम्पनीका प्रतिनिधि र सञ्चालकहरूमाथि सार्वजनिक रूपमा आरोप, गालीगलौज तथा अमर्यादित अभिव्यक्ति दिँदै हिँडेको अध्यक्ष सिंहको आरोप छ।
यो सबैको जस चाहिँ मैले लिएँ, मैले लिनुपर्छ भनेर, यो सबैको जस चाहिँ मैले लिएँ, मैले लिनुपर्छ भनेर हाम्रो पूर्वाधारको जिम्मा लिने मन्त्रीज्यूको लहरको कारणले गर्दाखेरि यसलाई चाहिँ आम रूपमा निर्माण उद्योगीहरूलाई यो समाजको, यो देशको चाहिँ भिलेनको रूपमा प्रस्तुत गर्ने कामहरू भएको छ। र विगत 15 वर्षदेखि रुक्न रहेको ठेक्काहरूलाई चाहिँ एउटा निश्चित अवधिको लागि एउटा निश्चित जिम्मेवारी लिएर जुन जेन्जीको शहादतबाट, जेन्जी विद्रोहबाट उत्पन्न भएको सरकार, जसको मूल लक्ष्य भनेको मुलुकमा सबैभन्दा पहिला नागरिक सरकार बनाउने, निर्वाचित सरकार बनाउने, फागुन 21 गतेको निर्वाचनलाई चाहिँ प्राथमिकता दिनुपर्ने।
वर्तमान सरकारका मन्त्री कुलमान घिसिङले पार्टी खोलेको र निर्वाचनमा मत तान्नकै लागि निर्माण व्यवसायीलाई भिलेन बनाएको आरोप लगाउँदै मन्त्री घिसिङको अनावश्यक लहडको कारण निर्माण क्षेत्र तहस नहस बन्ने अवस्थामा पुगेको अध्यक्ष सिंहको दावी रहेको छ।
अब इन्टरनेसनल न्युज। भेनेजुएला विरुद्ध अमेरिकी सैन्य कारबाहीपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अन्य दक्षिणी अमेरिकी देशहरूलाई पनि खुलेआम धम्की दिएका छन्। ट्रम्पले कोलम्बिया, ग्रिनल्यान्ड लगायतका देशहरूलाई भेनेजुएलाको जस्तो अवस्था हुन सक्ने भन्दै चेतावनी दिन थालेका हुन्। ट्रम्पले कोलम्बिया र ग्रिनल्यान्डमाथि गरेको टिप्पणीले अमेरिकी हस्तक्षेपको आशंका समेत बढ्दै गएको छ। एक रिपोर्ट।
भेनेजुएलामा निकोलस मादुरोलाई सत्ताच्युत गर्न गरिएको अमेरिकी सैन्य कारवाहीपछि अर्को वैदेशिक रणनीति अपनाउन थालेको छ। अमेरिकी राष्ट्रपतिले स्वशासित डेनिस क्षेत्र र नेटो सदस्य ग्रिनल्यान्डलाई अमेरिकाको हिस्सा भन्न बारम्बार आह्वान गरेका छन्। ट्रम्पले ग्रिनल्यान्डमा अमेरिकी नियन्त्रण हुनुपर्ने दावी गरिरहेका छन् भने कोलम्बिया र क्युबालाई समेत चेतावनी दिएका छन्। फ्लोरिडाबाट वासिङटन फर्कने क्रममा ट्रम्पले सञ्चारकर्मीसँग ग्रिनल्यान्ड अमेरिकी राष्ट्रिय सुरक्षाका लागि रणनीतिक रूपमा महत्वपूर्ण रहेको बताएका हुन्। उनले आर्कटिक टापुमा अमेरिकी नियन्त्रण आवश्यक रहेको समेत दावी गरेका थिए। अद्वितीय ध्रुवीय परिस्थितिक प्रणाली रहेको र सुमेरु महासागर क्षेत्रमा पर्ने ग्रिनल्यान्ड डेनमार्क राज्यको एक स्वायत्त क्षेत्र हो। डेनमार्ककी प्रधानमन्त्रीले ट्रम्पको अभिव्यक्तिमा आपत्ति जनाउँदै ग्रिनल्यान्ड कब्जा गर्ने धम्की बन्द गर्न आग्रह गरेकी छन्। ट्रम्पका अभिव्यक्तिहरूले पश्चिमी देशहरूमा अमेरिकी वर्चस्व पुनः स्थापित गर्ने लक्ष्य राखेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दावी गरेका छन्। भेनेजुएलाका राष्ट्रपति मादुरोका निकट सहयोगी मानिने क्युबाप्रति पनि ट्रम्प प्रशासन आक्रामक देखिएको छ। विदेश मन्त्री मार्को रुबियोले मादुरोको सुरक्षामा क्युबाली अङ्गरक्षकहरू खटिएको र उनीहरूले नै भेनेजुएलाको आन्तरिक जासुसी संयन्त्र चलाएको आरोप लगाएका छन्। आइतबार क्युबा सरकारले अमेरिकी सैन्य कारवाहीमा आफ्ना 32 अधिकारी मारिएको पुष्टि गरेको थियो। त्यस्तै ट्रम्पले कोलम्बियाका वामपन्थी राष्ट्रपति गुस्ताभो पेट्रोलाई समेत निशानामा पारेका छन्। ट्रम्पले कोलम्बियालाई विश्वको कोकिन कारखानाको संज्ञा दिएका छन्। ट्रम्प प्रशासनले यसअघि नै लागु औषध तस्करीमा संलग्न रहेको आरोपमा पेट्रो र उनको परिवारमाथि प्रतिबन्ध लगाउनुका साथै कोलम्बियालाई दिइँदै आएको सहायतामा कटौती गरिसकेको छ। यसअघि शनिबार अमेरिकी सेनाले भेनेजुएलाको राजधानी काराकासमा अप्रत्याशित हमला गर्दै राष्ट्रपति निकोलस मादुरो र पत्नी सिलिया फ्लोरेसलाई कब्जामा लिएको थियो। अमेरिकी राष्ट्रपति ट्रम्पले भेनेजुएलामा सुरक्षित र सही रूपमा सत्ता हस्तान्तरण नभएसम्म अमेरिकाले शासन चलाउने घोषणा नै गरिसकेका छन्। भेनेजुएलामा अहिले कार्यकारी राष्ट्रपतिमा उपराष्ट्रपति डिल्सी रोड्रिगेज रहेका छन्। रोड्रिगेजले पनि जबरजस्ती गर्न खोजे ठूलो मूल्य चुकाउनु पर्ने ट्रम्पको चेतावनी छ। अब स्पोर्ट्स न्युज। राष्ट्रपति रामचन्द्र पौडेलले आवश्यक संरचना, अवसर र सम्भावनाहरू क्रमशः विकास हुँदै जानु नेपाली खेलकुद क्षेत्रका लागि सकारात्मक भएको बताएका छन्। सोमबार शीतल निवासमा टी20 विश्वकपको ट्रफी सार्वजनिक गर्दै राष्ट्रपति पौडेलले टी20 विश्वकपको ट्रफी नेपाल आउनु देशका लागि गौरवपूर्ण क्षण भएको बताउँदै यो ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको धारणा व्यक्त गरेका छन्। नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त तवरले स्थापित हुँदै गएको र क्रिकेटले देशलाई एकतामा बाँध्न महत्वपूर्ण भूमिका निर्वाह गरेको पनि राष्ट्रपति पौडेलको भनाइ थियो। नेपालमा विश्वकप ट्रफी ल्याई नेपाली क्रिकेट र जनताको उत्साह एवं आत्मविश्वास अभिवृद्धि गरिदिएकोमा अन्तर्राष्ट्रिय क्रिकेट परिषदप्रति राष्ट्रपति पौडेलले धन्यवाद व्यक्त गरेका थिए।
विश्वकपको ट्रफी नेपाल आगमन हुनु हाम्रो देशका लागि विश्वकपको ट्रफी नेपाल आगमन हुनु हाम्रो देशका लागि अत्यन्तै गौरवपूर्ण र सम्मानजनक क्षण हो। यस ऐतिहासिक अवसरले नेपाल विश्व क्रिकेटको महेन्द्र केन्द्रतर्फ अग्रसर भइरहेको सन्देश विश्वभर फैलाएको छ। नेपाल आज खेलप्रेमी राष्ट्रको रूपमा सशक्त रूपमा स्थापित हुँदै गएको छ। क्रिकेटले देशलाई एकतामा बाँध्ने महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ भने यसको व्यावसायिक विकाससँगै खेल क्षेत्र मार्फत नेपाली युवाहरूको उज्जवल भविष्य निर्माण हुने आधार समेत सुदृढ बन्दै गएको छ।
राष्ट्रपति पौडेलले नेपालमा आयोजना हुन गइरहेको महिला विश्वकप छनौट प्रतियोगिता तथा भारत र श्रीलङ्कामा आयोजना हुन गइरहेको टी20 विश्वकपमा सहभागी हुने महिला तथा पुरुष राष्ट्रिय क्रिकेट टोलीलाई उत्कृष्ट प्रदर्शनका लागि शुभकामना समेत व्यक्त गरेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
रास्वपाको बृहत एकता समायोजनमा कुलमान र बालेन अनुपस्थित, पुराना राजनीतिक दलहरूलाई परिवर्तन स्वीकार्न समस्या भइरहेको रविको आरोप।
महाधिवेशन कार्यतालिकाका कारण काङ्ग्रेसभित्रको समस्या दिनानुदिन गहिरिँदै, संस्थापन र इतर समूहले अडान नछोड्दा समस्या झन जटिल बन्दै।
निर्वाचन नजिकैसँगै ठूला दलका नेताहरूको दिल्ली दौड बाक्लियो। नेकपा संयोजक दाहाल भारतमै रहँदा काङ्ग्रेस नेत्री आर्जु पनि पुगिन् दिल्ली।
भेनेजुएला विरुद्ध सैन्य कारबाही गरेका अमेरिकी राष्ट्रपतिद्वारा कोलम्बिया र ग्रिनल्यान्ड लगायतलाई दिए खुलेआम धम्की, भेनेजुएलाकै अवस्था बनाइदिने चेतावनी।
र T20 विश्वकपको ट्रफी नेपालमा राष्ट्रपति पौडेलले गरे सार्वजनिक। ट्रफी ल्याएर नेपाली क्रिकेट र जनताको उत्साह बढाइदिएकोमा आइसिसीलाई धन्यवाद।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।